स्वागत छ विद्यार्थी मित्रहरू तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। हामी क्लास 12 को अकाउन्टिङ फर शेयरको तेस्रो एपिसोडमा छौँ है त। विद्यार्थी मित्रहरू, मैले अघिल्लो एपिसोडमा चाहिँ कम्पनीले लमसम बेसिसमा शेयर इस्यु गर्दाखेरि त्यसको जर्नल इन्ट्री कसरी बनाउने यसको बारेमा जानकारी दिएको थिएँ। विद्यार्थी मित्रहरू, यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने त्यो भिडियो अवश्य हेर्नुहोला। त्यो भिडियोको लिङ्क माथि आइकनमा र तल डिस्क्रिप्सनमा राखिदिनेछु है त। र आजको यस भिडियोमा चाहिँ हामी कम्पनीले किस्ताबन्दीमा अर्थात् इन्स्टलमेन्ट बेसिसमा सेयर इस्यु गर्दाखेरि, सेयर निष्कासन गर्दाखेरि त्यसको जर्नल इन्ट्री कसरी बनाइन्छ यसको बारेमा हामी विस्तृत रूपमा छलफल गर्न गइरहेका छौँ है त। ल अब विद्यार्थी मित्रहरू यहाँ लेखौँ issue of share in installment basis. अब विद्यार्थी मित्रहरू, कम्पनीले चाहिँ इन्स्टलमेन्ट बेसिसमा सेयर इस्यु गर्दाखेरि सेयरको पैसा सेयर आवेदकबाट विभिन्न किस्ताहरूमा चाहिँ उठाउँदछ भने त्यसलाई नै हामी के भन्छौँ, issue of share in installment basis भन्छौँ हैन। अब विद्यार्थी मित्रहरू, यो किस्ताको पनि नाम रहेको छ है। अब तपाईलाई चाहिँ त्यो कुरो चाहिँ थाहा हुनुपर्दछ है त। ल अब पहिलो किस्ताको नाम रहेको छ एप्लिकेसन मनी हैन। अब कम्पनीले चाहिँ सेयर आवेदकहरूबाट सेयर आवेदन गर्ने क्रममा नै केही रकम माग गर्छ जसलाई हामी चाहिँ एप्लिकेसन मनी भन्छौँ है। यो भनेको पहिलो किस्ता हो र कम्पनीले चाहिँ सेयर बाँडफाँड गर्छ है। अब कम्पनीले सेयर बाँडफाँड गरिसके पछाडि दोस्रो किस्ता सेयर आवेदकबाट माग गर्दछ जसलाई हामी चाहिँ एलोटमेन्ट मनी भन्छौँ हैन। के भन्छौँ रे? एलोटमेन्ट मनी भन्छौँ। अब विद्यार्थी मित्रहरू, कम्पनीले चाहिँ सेयरको पैसा सबै अलोटमेन्टमा माग गरेको छैन भने अब बाँकी रकम चाहिँ कम्पनीले अलोटमेन्ट पछाडि माग गर्दछ। अब त्यसलाई हामी कल मनी भन्छौँ है। अब अलोटमेन्ट पछाडि नर्मली कम्पनीले चाहिँ दुई किस्ता गरेर माग गर्न सक्छ र त्यो अलोटमेन्ट पछाडि माग गरेको पहिलो किस्तालाई हामी फर्स्ट कल मनी भन्छौँ है, फर्स्ट कल मनी भन्छौँ। र बाँकी किस्ता, अब फर्स्ट कल पछाडि मागेको जुन बाँकी किस्ता हुन्छ, अन्तिम किस्ता हुन्छ, त्यसलाई चाहिँ हामी सेकेन्ड एन्ड फाइनल कल भन्छौँ हैन, second and final call money भन्छौँ। अब विद्यार्थी मित्रहरू, यो प्रत्येक किस्ताको चाहिँ दुई दुईवटा जर्नल इन्ट्री हुन्छ है। एप्लिकेसनको पनि तपाईँले दुईवटा जर्नल इन्ट्री बनाउनु पर्ने हुन्छ, अलोटमेन्टको पनि तपाईँले दुईवटा जर्नल इन्ट्री बनाउनु पर्ने हुन्छ, फर्स्ट कलको पनि दुईवटा जर्नल इन्ट्री बनाउनु पर्ने हुन्छ र सेकेन्ड एन्ड फाइनल कलको पनि दुईवटा जर्नल इन्ट्री बनाउनु पर्ने हुन्छ। अब विद्यार्थी मित्रहरू, यो एप्लिकेसनको बारेमा त मैले तपाईँहरूलाई लमसम बेसिसमा चाहिँ कम्पनीले सेयर इस्यु गर्दाखेरिको जर्नल इन्ट्री सिकाउँदाखेरि नै भनिसकेको छु है त। अब विद्यार्थी मित्रहरू, कम्पनीले चाहिँ जुन एप्लिकेसनको जर्नल इन्ट्री बनाउँदाखेरि दुईवटा जर्नल इन्ट्री बनाउनु पर्ने हुन्छ है त। यो कुरो मैले तपाईँहरूलाई चाहिँ अघिल्लो भिडियोमा पनि जानकारी दिएको थिएँ है त। अब विद्यार्थी मित्रहरू, कम्पनीले चाहिँ एप्लिकेसनको जर्नल इन्ट्री बनाउँदाखेरि सुरुमा के बनाउँछ? रिसिभ इन्ट्री बनाउँछ हैन। सेयर आवेदकबाट कम्पनीले चाहिँ सेयरको पैसा रिसिभ गर्छ र कम्पनीले चाहिँ रिसिभ इन्ट्री बनाउँछ। अनि कम्पनीले के गर्छ भन्दाखेरि यो सेयर बाँडफाँड गर्छ र जुन सेयर एप्लिकेसनबाट रिसिभ गरेको पैसा हुन्छ त्यसलाई चाहिँ सेयर क्यापिटलमा ट्रान्सफर गर्छ र सेकेन्डमा कम्पनीले के गर्छ? ट्रान्सफर इन्ट्री बनाउँछ हैन। कम्पनीले के गर्छ? ट्रान्सफर इन्ट्री बनाउँछ। अब विद्यार्थी मित्रहरू, अलोटमेन्टमा चाहिँ ठ्याक्कै उल्टो हुन्छ है। अलोटमेन्टमा चाहिँ कम्पनीले के गर्छ? सुरुमा ड्यु इन्ट्री बनाउँछ है। कम्पनीले चाहिँ अब सेयर बाँडफाँड गरिसके पछाडि सेयर आवेदकहरूबाट चाहिँ यो दोस्रो किस्ता माग गर्दछ। अब कम्पनीले चाहिँ दोस्रो किस्ता माग गर्दाखेरि चाहिँ ड्यु इन्ट्री बनाउँछ र सेयर आवेदकहरूले चाहिँ दोस्रो किस्ताको पैसा तिर्दछ हैन। अनि बल्ल कम्पनीले के गर्छ? रिसिभ इन्ट्री बनाउँछ। भनेपछि अलोटमेन्टको केसमा चाहिँ सुरुमा के बनाइन्छ? ड्यु इन्ट्री बनाइन्छ हैन। अब विद्यार्थी मित्रहरू, यो ड्यु इन्ट्री र ट्रान्सफर इन्ट्री चाहिँ सेम उही हो है। अब यो ट्रान्सफर इन्ट्री बनाउँदाखेरि हामीले के गर्छौँ? मैले तपाईँलाई अघिल्लो भिडियोमा नै भनिसकेको छु, share application account debit to share capital account गरिन्छ भने ड्यु इन्ट्रीमा हामी के गर्छौँ? Share allotment account debit to share capital account गर्छौँ हैन। अब विद्यार्थी मित्रहरू, कम्पनीले चाहिँ अब सेयर आवेदकहरूबाट अलोटमेन्टको पैसा रिसिभ गर्छ, त्यसपछि रिसिभ इन्ट्री बनाउँछ हैन। अब तपाईँले के बुझ्नु पर्यो भने एप्लिकेसनको जर्नल इन्ट्री बनाउँदाखेरि चाहिँ सुरुमा रिसिभ इन्ट्री बनाउने, त्यसपछि ट्रान्सफर इन्ट्री बनाउने। अलोटमेन्टको जर्नल इन्ट्री बनाउँदाखेरि सुरुमा रिसिभ इन्ट्री बनाउने होइन, सुरुमा ड्यु इन्ट्री बनाउने, त्यसपछि रिसिभ इन्ट्री बनाउने। अब यो कसरी बनाउने अहिले म तपाईँलाई जानकारी दिइहाल्छु। अनि विद्यार्थी मित्रहरू, कम्पनीले चाहिँ अलोटमेन्ट पछाडि जुन बाँकी किस्ता चाहिँ पहिलोचोटि माग गर्दछ भने त्यसलाई हामी फर्स्ट कल मनी भन्छौँ है। यसमा पनि सुरुमा हामी के गर्छौँ भन्दाखेरि ड्यु इन्ट्री बनाउँछौँ हैन। यसमा के गर्छौँ? ड्यु इन्ट्री बनाउँछौँ। अब यो एप्लिकेसन पछाडि जति पनि किस्ताहरू हुन्छ नि, त्यो किस्ताको जर्नल इन्ट्री बनाउँदाखेरि सुरुमा हामी ड्यु इन्ट्री नै बनाउँछौँ, त्यसपछि रिसिभ इन्ट्री बनाउँछौँ हैन। र यो फर्स्ट कलको पनि यो सेकेन्डमा हामी के गर्छौँ? रिसिभ इन्ट्री बनाउँछौँ हैन। अब विद्यार्थी मित्रहरू, जुन बाँकी रहेको किस्ता कम्पनीले चाहिँ अन्तिम पटक माग गर्दछ भने त्यसलाई हामी के भन्छौँ? Second and final call money भन्छौँ। अब यसको पनि हामी के गर्छौँ भन्दाखेरि दुईवटा जर्नल इन्ट्री बनाउँछौँ। सुरुमा ड्यु इन्ट्री बनाउँछौँ हैन, ड्यु इन्ट्री, त्यसपछि रिसिभ इन्ट्री बनाउँछौँ। अब तपाईँलाई यो कुरो चाहिँ थाहा हुनु पर्यो हैन। ल, अब के कुरो थाहा हुनु पर्यो? अब कम्पनीले चाहिँ किस्ताबन्दीमा इन्स्टलमेन्ट बेसिसमा सेयर निष्कासन गर्दाखेरि, सेयर इस्यु गर्दाखेरि हैन, त्यो पैसा चाहिँ विभिन्न किस्ताहरूमा माग गर्दछ। पहिलो किस्ताको नाम रहेको छ एप्लिकेसन मनी, दोस्रो किस्ताको नाम रहेको छ अलोटमेन्ट मनी, तेस्रो किस्ताको फर्स्ट कल मनी र अन्तिम किस्ताको second and final call money. अब एप्लिकेसनको पनि दुईवटा जर्नल इन्ट्री बनाउनु पर्ने हुन्छ, अलोटमेन्टको पनि दुईवटा, फर्स्ट कलको पनि दुईवटा र सेकेन्ड एन्ड फाइनल कलको पनि दुईवटा। अब एप्लिकेसनको जर्नल इन्ट्री बनाउँदाखेरि सुरुमा हामीले रिसिभ इन्ट्री बनाउँछौँ, त्यसपछि ट्रान्सफर इन्ट्री। तर अलोटमेन्ट, फर्स्ट कल र सेकेन्ड एन्ड फाइनल कलमा चाहिँ ठ्याक्कै उल्टो हुन्छ है। सुरुमा हामी ड्यु इन्ट्री बनाउँछौँ। अब यो ड्यु इन्ट्री र ट्रान्सफर इन्ट्री भनेको सेम एउटै हो र सेकेन्डमा हामी के गर्छौँ? रिसिभ इन्ट्री बनाउँछौँ। फर्स्ट कलको पनि त्यही हो, सेकेन्ड एन्ड फाइनल कलको पनि त्यही हो हैन। ल, अब विद्यार्थी मित्रहरू, कम्पनीले सेयर इस्यु गर्दाखेरि त पारमा पनि इस्यु गर्न सक्छ हैन, डिस्काउन्टमा पनि इस्यु गर्न सक्छ अथवा प्रिमियममा पनि इस्यु गर्न सक्छ हैन। अब कम्पनीले चाहिँ पारमा पनि सेयर इस्यु गर्न सक्छ, प्रिमियममा पनि सेयर इस्यु गर्न सक्छ र डिस्काउन्टमा पनि सेयर इस्यु गर्न सक्छ हैन। यदि विद्यार्थी मित्रहरू तपाईलाई क्वेसनमा चाहिँ केही भनेको छैन भने तपाईले यो प्रिमियम र डिस्काउन्टलाई चाहिँ कुन किस्तामा इन्क्लुड गरेर देखाउनु पर्ने हुन्छ? जहिले पनि तपाईले अलोटमेन्टको किस्तामा चाहिँ इन्क्लुड गरेर देखाउनु पर्ने हुन्छ। अब अलोटमेन्टको कुन इन्ट्रीमा तपाईले देखाउनु पर्ने हुन्छ? ड्यु इन्ट्री बनाउँदाखेरि देखाउनु पर्ने हुन्छ है। अब प्रिमियममा सेयर इस्यु गरेको छ भने क्रेडिटमा लेख्ने प्रिमियमलाई, डिस्काउन्टमा सेयर इस्यु गरेको छ भने डेबिटमा लेख्ने है त। यदि विद्यार्थी मित्रहरू तपाईहरुलाई क्वेसनमै यो प्रिमियम र डिस्काउन्ट चाहिँ एप्लिकेसनमा इन्क्लुड भएको छ भन्यो भने चाहिँ त्यस्तो अवस्थामा मात्रै तपाईले प्रिमियम र डिस्काउन्टलाई चाहिँ एप्लिकेसनको ट्रान्सफर इन्ट्री बनाउँदाखेरि त्यहाँ देखाउनु पर्ने हुन्छ है त। अब यो कुरो तपाईले चाहिँ ध्यान दिनु होला। ल, अब विद्यार्थी मित्रहरू, सबैभन्दा पहिला त अब हामी यो एप्लिकेसनको जर्नल इन्ट्री, अलोटमेन्टको जर्नल इन्ट्री, फर्स्ट कलको र सेकेन्ड एन्ड फाइनल कलको जर्नल इन्ट्री कसरी बनाउने त्यो कुरो हामी यहाँ सिकौँ है त। ल, अब यहाँ लेखौँ एप्लिकेसनको। पहिला सुरुमा हामी चाहिँ एप्लिकेसनको जर्नल इन्ट्री बनाउन सिक्छौँ है त। र यो त मैले अघिल्लो भिडियोमा पनि तपाईँलाई चाहिँ जानकारी दिइसकेको थिएँ र अहिले पनि तपाईँलाई म जानकारी दिन्छु है त। अब विद्यार्थी मित्रहरू, एप्लिकेसनको जर्नल इन्ट्री बनाउँदाखेरि सुरुमा हामी के गर्छौँ? रिसिभ इन्ट्री बनाउँछौँ। अब रिसिभ इन्ट्री बनाउँदाखेरि के हुन्छ? कम्पनीले चाहिँ सेयर आवेदकहरूबाट पैसा रिसिभ गर्छ हैन, ब्याङ्क मार्फत। त्यो भएर हामीले के गर्छौँ भन्दाखेरि ब्याङ्क अकाउन्ट डेबिट लेख्छौँ अनि टु सेयर एप्लिकेसन एकाउन्ट लेख्छौँ। अब यसको बारेमा तपाईँलाई मैले अघिल्लो भिडियोमा नै भनिसकेको छु हैन। अब यो सेयर एप्लिकेसन अकाउन्ट भनेको टेम्पोरेरी अकाउन्ट हो। अब विद्यार्थी मित्रहरू, अमाउन्ट कसरी लेख्ने भन्दाखेरि तपाईँले जहिले पनि के गर्नु पर्यो भन्दाखेरि नम्बर अफ सेयर एप्लाइडलाई तपाईँले केले मल्टिप्लाई गर्नु पर्यो? एप्लिकेसन रेटले मल्टिप्लाई गर्नु पर्यो है। एप्लिकेसन रेटले तपाईँले मल्टिप्लाई गर्नु पर्यो। ल, अब तपाईँले यो अमाउन्ट चाहिँ तपाईँले यो ब्याङ्क र सेयर एप्लिकेसनमा सेम अमाउन्ट लेख्नु पर्यो। ल, अब तपाईँले यहाँ न्यारेसन लेख्नु पर्यो, being share application money received हैन। अब विद्यार्थी मित्रहरू, कम्पनीले के गर्छ? सेयर बाँडफाँड गर्छ। अब कम्पनीले सेयर बाँडफाँड गरिसके पछाडि यो जुन सेयर एप्लिकेसनमा रिसिभ गरेको जुन पैसा हुन्छ त्यसलाई सेयर क्यापिटल अकाउन्टमा ट्रान्सफर गर्छ। भनेपछि अब सेकेन्डमा हामीले के गर्छौँ? ट्रान्सफर इन्ट्री बनाउँछौँ। अब ट्रान्सफर इन्ट्री बनाउँदाखेरि हामीले के गर्नुपर्ने हुन्छ? यो सेयर एप्लिकेसन अकाउन्टलाई डेबिट गर्नुपर्ने हुन्छ र सेयर क्यापिटल अकाउन्टलाई क्रेडिट गर्नुपर्ने हुन्छ। ल, अब यहाँ लेखौँ share application account debit to share capital account.
यदि विद्यार्थी मित्रहरू प्रिमियममा अथवा डिस्काउन्टमा सेयर इस्यु गरेको छ र क्वेसनमा तपाईँलाई चाहिँ त्यो प्रिमियम र डिस्काउन्ट एप्लिकेसनमा इन्क्लुड छ भनेर भन्यो भने चाहिँ तपाईँले अब के गर्नु पर्यो? यदि सेयर प्रिमियममा हो भने चाहिँ सेयर प्रिमियमलाई तपाईँले क्रेडिटमा लेख्नु पर्यो, टु सेयर प्रिमियम अकाउन्ट भनेर, होइन? यदि डिस्काउन्टमा हो भने चाहिँ तपाईँले डिस्काउन्ट अन इस्यु अफ सेयरलाई चाहिँ डेबिटमा लेख्नु पर्यो है। मैले अघिल्लो भिडियोमा पनि तपाईँलाई चाहिँ भनेको थिएँ, त्यही भएर तपाईँले चाहिँ अघिल्लो भिडियो पनि हेर्नु होला है त। ल, अब यहाँ चाहिँ अमाउन्ट कसरी लेख्ने त विद्यार्थी मित्रहरू? अब विद्यार्थी मित्रहरू, कम्पनीले सेयर इस्यु गर्दाखेरि तीनवटा केसेसहरू हुन सक्छ है। एउटा भनेको फुल सब्सक्रिप्सनको केस, फुल सब्सक्रिप्सनको केस, अर्को भनेको चाहिँ ओभर सब्सक्रिप्सनको केस, ओभर सब्सक्रिप्सनको केस, र अर्को भनेको चाहिँ अन्डर सब्सक्रिप्सनको केस है, अन्डर सब्सक्रिप्सनको केस। अब यो फुल सब्सक्रिप्सन भनेको चाहिँ के हो भन्दाखेरि कम्पनीले जति सेयर इस्यु गरेको छ त्यति सेयरको लागि नै आवेदन पर्यो भने त्यसलाई फुल सब्सक्रिप्सन भनिन्छ, होइन? यदि फुल सब्सक्रिप्सनको केस छ भने तपाईँले अब यहाँ के गर्नु पर्यो? नम्बर अफ सेयर इस्युड अथवा अलोटेड इन्टु एप्लिकेसन रेट गर्नु पर्यो है। एप्लिकेसन रेटले मल्टिप्लाई गर्नु पर्यो। अब हामी यहाँ न्यारेसन लेख्छौँ, being share application money transfer to capital account, होइन, transfer to share capital account. अब विद्यार्थी मित्रहरू, अब सेयर एलोटमेन्टको जर्नल इन्ट्री कसरी बनाउने त, अब त्यो हामी सिक्छौँ है त। ल, अब विद्यार्थी मित्रहरू, दोस्रो किस्तालाई हामी के भन्छौँ? एलोटमेन्ट मनी भन्छौँ, होइन? ल, अब हामी यो एलोटमेन्टको चाहिँ जर्नल इन्ट्री बनाउन गइरहेका छौँ है त। अब विद्यार्थी मित्रहरू, कम्पनीले चाहिँ सेयर बाँडफाँड गरिसके पछाडि सेयर आवेदकहरूबाट दोस्रो किस्ता माग गर्दछ। त्यही दोस्रो किस्तालाई नै हामी के भन्छौँ? एलोटमेन्ट मनी भन्छौँ। अब विद्यार्थी मित्रहरू, एलोटमेन्टको जर्नल इन्ट्री बनाउँदाखेरि सुरुमा हामीले ड्यु इन्ट्री बनाउनु पर्ने हुन्छ, त्यसपछि रिसिभ इन्ट्री बनाउनु पर्ने हुन्छ है। अब कम्पनीले चाहिँ सेयर आवेदकहरूबाट सेयर एलोटमेन्टको मनी माग्दाखेरिको चाहिँ जर्नल इन्ट्री के हुन्छ? सेयर एलोटमेन्ट अकाउन्ट डेबिट हुन्छ, होइन? ल लेखौँ यहाँ सेयर एलोटमेन्ट अकाउन्ट डेबिट अनि टु सेयर क्यापिटल एकाउन्ट हुन्छ, होइन? अब विद्यार्थी मित्रहरू, अमाउन्ट कसरी लेख्ने? तपाईँले अमाउन्ट भनेको चाहिँ नम्बर अफ सेयर एलोटेड अथवा number of share issued into allotment per share, होइन? एलोटमेन्टको रेटले तपाईँले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। अब विद्यार्थी मित्रहरू, यो सेयर एलोटमेन्ट अकाउन्ट भनेको त टेम्पोरेरी अकाउन्ट हो, होइन? यो भनेको रिसिभेबल अकाउन्ट हो, होइन? कम्पनीले चाहिँ उठाउन बाँकी पैसा हो। अब उठाउन बाँकी पैसा भनेको त एसेट हुन्छ। एसेट बढ्ने बित्तिकै हामी त्यसलाई डेबिट गर्छौँ। त्यही भएर सेयर एलोटमेन्ट अकाउन्टलाई डेबिट गर्छौँ र सेयर क्यापिटल एकाउन्टलाई क्रेडिट गर्छौँ है। अब विद्यार्थी मित्रहरू, हामीले यहाँ न्यारेसन लेख्छौँ है। अब न्यारेसन के हुन्छ? Being share allotment money made due लेख्छौँ, होइन? अब विद्यार्थी मित्रहरू, कम्पनीले चाहिँ डिस्काउन्टमा अथवा प्रिमियममा सेयर इस्यु गर्दाखेरि हामी डिस्काउन्ट र प्रिमियमलाई यही एलोटमेन्टकै ड्यु इन्ट्रीमा देखाउँछौँ। यदि डिस्काउन्टमा सेयर इस्यु गरेको छ भने चाहिँ डिस्काउन्टलाई डेबिटमा देखाउँछौँ, discount on issue of share account debit भनेर। यदि प्रिमियममा सेयर इस्यु गरेको छ भने हामीले क्रेडिटमा देखाउँछौँ है, टु सेयर प्रिमियम अकाउन्ट भनेर। अब विद्यार्थी मित्रहरू, कम्पनीले चाहिँ सेयर एलोटमेन्टको पैसा रिसिभ गर्छ। सेयर एलोटमेन्टको पैसा रिसिभ गर्दाखेरि ब्याङ्क एकाउन्ट डेबिट लेख्छौँ र सेयर एलोटमेन्ट अकाउन्टलाई क्रेडिट गर्छौँ। ल अब यहाँ लेखौँ bank account debit to share allotment account. अब हामीले अमाउन्ट कसरी लेख्ने हो? माथिको जसरी नै लेख्ने हो है। अब यहाँ लेखौँ नम्बर अफ सेयर इस्युड अथवा एलोटेड इन्टु एलोटमेन्ट रेट। ल अब विद्यार्थी मित्रहरू, हामी यहाँ न्यारेसन लेख्छौँ, being share allotment money receive भनेर है। ल अब विद्यार्थी मित्रहरू, अब तेस्रो किस्ताको नाम रहेको छ फर्स्ट कल मनी। अब फर्स्ट कलको पनि हामीले यसरी नै के गर्छौँ? जर्नल इन्ट्री बनाउँछौँ है। सुरुमा ड्यु इन्ट्री बनाउँछौँ, त्यसपछि रिसिभ इन्ट्री बनाउँछौँ। ल अब यहाँ 3 लेखौँ, फर्स्ट कल लेखौँ है। ल फर्स्ट कलको हामीले जर्नल इन्ट्री बनाउँदाखेरि ठ्याक्कै एलोटमेन्टको जस्तै है। अब कम्पनीले तेस्रो किस्ता माग गर्दछ। तेस्रो किस्ता माग गर्दाखेरि अब त्यसको जर्नल इन्ट्री के हुन्छ, ड्यू इन्ट्री के हुन्छ? अब यहाँ लेख्छौँ share first call account debit, यो पनि टेम्पोरेरी एकाउन्ट हो हैन। ल अनि सेयर क्यापिटल एकाउन्टलाई क्रेडिट गर्छौँ, share capital account to share capital account. अब अमाउन्ट कसरी लेख्ने? नम्बर अफ सेयर इस्युड अथवा allotted into first call rate है, फर्स्ट कलको रेटले हामीले मल्टिप्लाई गर्छौँ। ल अब विद्यार्थी मित्रहरू हामीले यहाँ न्यारेसन लेख्छौँ है। अब न्यारेसन के हुन्छ? Being share first call money made due हैन। अब विद्यार्थी मित्रहरू कम्पनीले चाहिँ यो फर्स्ट कलको पैसा रिसिभ गर्दाखेरि अब जर्नल इन्ट्री के बनाउँछ? ब्याङ्कलाई डेबिट गर्छ र सेयर फर्स्ट कललाई क्रेडिट गर्छ। ल यहाँ लेखौँ bank account debit to share first call account. अब यहाँ पनि तपाईँले अमाउन्ट त्यसरी लेख्ने हो है, माथिको जसरी नै number of share issued, number of share issued अथवा share allotted into first call rate है। ल अब विद्यार्थी मित्रहरू यसको न्यारेसन के हुन्छ? Being share first call money received. अब विद्यार्थी मित्रहरू यो पछाडि यदि अर्को किस्ता छ भने त्यसको नि हामीले यसरी नै जर्नल इन्ट्री बनाउँछौँ है। अब नेक्स्ट किस्ताको हामीले चाहिँ यसरी नै जर्नल इन्ट्री बनाउँछौँ है। ल यहाँ 4 लेखौँ। अर्को किस्ताको नाम रहेको छ सेकेन्ड एन्ड फाइनल कल हैन, सेकेन्ड एन्ड फाइनल कल। अब यसको पनि सुरुमा हामीले ड्यू इन्ट्री बनाउँछौँ हैन। अब हामीले चाहिँ सेयर सेकेन्ड एन्ड फाइनल कललाई डेबिट गर्छौँ, यो टेम्पोरेरी एकाउन्ट हो, र क्यापिटल एकाउन्टलाई क्रेडिट गर्छौँ टु सेयर क्यापिटल अकाउन्ट। अब यहाँ हामीले अमाउन्ट कसरी लेख्ने? नम्बर अफ सेयर इस्युड अथवा share allotted into final call per share अथवा फाइनल कलको रेटले मल्टिप्लाई गर्छौँ हैन। अब हामी यहाँ न्यारेसन लेख्छौँ being share second and final call money made due हैन। ल अब विद्यार्थी मित्रहरू यो सेकेन्ड एन्ड फाइनल कलको पैसा रिसिभ गर्दाखेरि ब्याङ्क एकाउन्ट डेबिट गरिन्छ, ब्याङ्क अकाउन्ट डेबिट गरिन्छ र सेयर सेकेन्ड एन्ड फाइनल कललाई क्रेडिट गरिन्छ to share second and final call account. अब यहाँ पनि अमाउन्ट हामीले माथिको जसरी नै लेख्ने हो है। Number of share issued, number of share issued अथवा share allotted into final call rate. ल अब विद्यार्थी मित्रहरू हामी यहाँ न्यारेसन लेख्छौँ being share second and final call money received. ल अब विद्यार्थी मित्रहरू तपाईले चाहिँ विभिन्न किस्ताहरूको चाहिँ जर्नल इन्ट्री यसरी बनाउनु पर्ने हुन्छ। अब तपाईले यो प्रत्येक किस्ताको जर्नल इन्ट्री चाहिँ याद राख्नु पर्यो हैन, नत्र तपाईलाई चाहिँ प्रब्लम सल्भ गर्दाखेरि डिफिकल्ट हुन्छ। अब विद्यार्थी मित्रहरू अब हामी एक्जाम्पलबाट सुरु गर्न गइरहेका छौँ है। अब एक्जाम्पल 1 मा हेर्नुहोस् त मैले के लेखेको छु, ABC company issued 10,000 share of rupees 100 each at par. ABC कम्पनीले चाहिँ 10,000 किता सेयर निष्कासन गरेको रहेछ है। प्रति किता सेयरको मूल्य चाहिँ 100 रुपियाँ रहेछ र कम्पनीले चाहिँ पार भ्यालुमा निष्कासन गरेको रहेछ, अर्थात् 100 रुपियाँ पर्ने सेयरलाई चाहिँ 100 रुपियाँमै निष्कासन गरेको छ। अब कम्पनीले यहाँ यो सेयरको पैसा चाहिँ 3 किस्ता गरेर माग गरेको छ। हेर्नुहोस् त एप्लिकेसनमा चाहिँ प्रति किता 40 रुपियाँका दरले मागेको छ, एलोटमेन्टमा चाहिँ प्रति किता 50 रुपियाँका दरले मागेको छ। फर्स्ट कल एन्ड फाइनल कलमा चाहिँ प्रति किता 10 रुपियाँका दरले मागेको रहेछ हैन। अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त, एप्लिकेसन चाहिँ कम्पनीले कति हजार सेयरको लागि रिसिभ गरेको छ? 10,000 सेयरको लागि नै रिसिभ गरेको छ। अब यो केसलाई भनिन्छ फुल सब्सक्रिप्सनको केस। अब कम्पनीले जति सेयर इस्यु गरेको छ त्यति नै सेयरको लागि चाहिँ आवेदन परेको छ। अब कम्पनीले चाहिँ के गर्छ, जति सेयर इस्यु गरेको हो त्यति नै सेयर एलोटेड गर्छ हैन। अब विद्यार्थी मित्रहरू, ओभर सब्सक्रिप्सन र अन्डर सब्सक्रिप्सनको केसको बारेमा चाहिँ म तपाईलाई अर्को भिडियोमा जानकारी दिन्छु। आज चाहिँ हामी यही फुल सब्सक्रिप्सनको केसको हामी यो प्रोब्लम गर्छौँ है त। ल, अब रिक्वायर्डमा चाहिँ तपाईलाई यहाँ जर्नल इन्ट्रिज फर एमा सेयर एप्लिकेसन लेखेर दिएको छ, बीमा सेयर एलोटमेन्ट र सीमा share first and final call. अब तपाईले चाहिँ यो तिनैवटा किस्ताको जर्नल इन्ट्री बनाउनु पर्यो। अब विद्यार्थी मित्रहरू, प्रत्येक किस्ताको चाहिँ तपाईले दुई दुईवटा जर्नल इन्ट्री बनाउनु पर्ने हुन्छ। सेयर एप्लिकेसनको दुईवटा, सेयर एलोटमेन्टको दुईवटा र सेयर फर्स्ट एन्ड फाइनल कलको दुईवटा। अब विद्यार्थी मित्रहरू, तपाईले फर्म्याटमा गर्नुपर्ने हुन्छ। म चाहिँ तपाईलाई अहिले फर्म्याट नबनाइकन यहाँ गरेर देखाउँछु है त। ल, अब विद्यार्थी मित्रहरू, सबैभन्दा पहिला त हामी यो सेयर एप्लिकेसनको चाहिँ जर्नल इन्ट्री बनाउँ त। अब विद्यार्थी मित्रहरू, सेयर एप्लिकेसनको जर्नल इन्ट्री बनाउँदाखेरि सुरुमा हामीले के बनाउँछौँ? सुरुमा हामीले चाहिँ रिसिभ इन्ट्री बनाउँछौँ हैन। ल, यहाँ ए लेखौँ सेयर एप्लिकेसन। ल, अब सुरुमा चाहिँ हामीले रिसिभ इन्ट्री बनाउँछौँ। अब रिसिभ इन्ट्री बनाउँदाखेरि डेबिटमा हामीले केलाई लेख्छौँ? ब्याङ्क अकाउन्टलाई लेख्छौँ। ल, अब यहाँ लेखौँ ब्याङ्क अकाउन्ट डेबिट, अनि हामी सेयर एप्लिकेसन अकाउन्टलाई क्रेडिट गर्छौँ हैन, सेयर एप्लिकेसन अकाउन्ट। अब विद्यार्थी मित्रहरू, हामी अमाउन्ट कसरी लेख्ने? Number of share applied into application rate गर्ने। अब हेर्नुहोस् त, यहाँ नम्बर अफ सेयर एप्लाइड भनेको कति छ? 10,000 सेयर छ हैन। अब हामीले चाहिँ यहाँ 10,000 लेख्नु पर्यो, 10,000 इन्टु अब एप्लिकेसन पर सेयर भनेको 40 रुपिज छ। अब तपाईँले यहाँ 40 लेख्नु पर्यो। अब मल्टिप्लाई गर्नुहोस्, कति हुन्छ? यहाँ 4 लाख हुन्छ। अब कम्पनीले चाहिँ सेयर आवेदकहरूबाट एप्लिकेसन मनीमा 4 लाख मनी रिसिभ गरेको छ हैन। ल, अब यहाँ न्यारेसन लेखौँ, being share application money received. ल, अब विद्यार्थी मित्रहरू, सेकेन्डमा हामीले चाहिँ ट्रान्सफर इन्ट्री बनाउँछौँ। अब कम्पनीले के गर्छ? सेयर बाँडफाँड गर्छ। अब सेयर बाँडफाँड गरिसके पछाडि जुन त्यो सेयर एप्लिकेसनमा रिसिभ गरेको जुन मनी हुन्छ त्यसलाई सेयर क्यापिटल अकाउन्टमा ट्रान्सफर गर्छ। अब हामीले ट्रान्सफर इन्ट्री बनाउँछौँ। अब ट्रान्सफर इन्ट्री बनाउँदाखेरि सेयर एप्लिकेसन अकाउन्टलाई डेबिट गर्छौँ हैन। ल, लेखौँ यहाँ सेयर एप्लिकेसन अकाउन्ट डेबिट, अनि हामीले चाहिँ सेयर क्यापिटल अकाउन्टलाई क्रेडिट गर्छौँ। ल, यहाँ लेखौँ टु सेयर क्यापिटल अकाउन्ट। अब अमाउन्ट यहाँ कसरी लेख्ने? नम्बर अफ सेयर इस्युड हैन। अब यहाँ चाहिँ 10,000 सेयर इस्यु गरेको छ, त्यति नै एलोटेड गर्छ, इन्टु 40 गर्ने, यो भनेको 4 लाख हुने भयो। ल, डेबिटमा पनि 4 लाख लेखौँ, क्रेडिटमा पनि 4 लाख लेखौँ। ल, अब न्यारेसन यहाँ लेखौँ, being share application money transfer to share capital account. ल, अब विद्यार्थी मित्रहरू, हामीले यो सेयर एप्लिकेसनको जर्नल इन्ट्री बनायो। अब हामीले सेयर एलोटमेन्टको जर्नल इन्ट्री बनाउनु पर्ने हुन्छ। अब सेयर एलोटमेन्टको जर्नल इन्ट्री बनाउँदाखेरि सुरुमा हामीले चाहिँ ड्यु इन्ट्री बनाउँछौँ हैन। ल, यहाँ बी नम्बर लेखौँ, सेयर एलोटमेन्ट। ल, अब सेयर एलोटमेन्टको चाहिँ हामीले सुरुमा के गर्छौँ भन्दाखेरि ड्यु इन्ट्री बनाउँछौँ। अब ड्यु इन्ट्री बनाउँदाखेरि हामीले सेयर एलोटमेन्टलाई चाहिँ के गर्छौँ? डेबिट गर्छौँ है। ल, लेखौँ यहाँ सेयर एलोटमेन्ट अकाउन्ट डेबिट। अब यो पारमा इस्यु गरेको छ, त्यो भएर हामीले चाहिँ अब यो share allotment account debit to share capital account मात्र लेख्छौँ हैन। ल, टु सेयर क्यापिटल अकाउन्ट। अब यहाँ चाहिँ हामीले number of share allotted into allotment per share गर्छौँ। अब नम्बर अफ सेयर एलोटेड भनेको चाहिँ कम्पनीले जति सेयर इस्यु गरेको त्यति नै एलोटेड गर्ने हो। 10,000 सेयर इस्यु गरेको छ अनि इन्टु अब एलोटमेन्टमा कति माग गरेको छ हेर्नुहोस् त, माथि एलोटमेन्टमा चाहिँ 50 रुपिज माग गरेको छ। अब तपाईँले 50ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ हैन। ल, यहाँ 50 लेखौँ, अब मल्टिप्लाई गरौँ कति हुन्छ यहाँ 5 लाख हुन्छ हैन। ल, अब क्रेडिटमा 5 लाख लेखौँ, डेबिटमा पनि 5 लाख लेखौँ। अब न्यारेसन हामी यहाँ लेख्छौँ, के लेख्छौँ? Being Share allotment money made due. अब विद्यार्थी मित्रहरू, कम्पनीले चाहिँ सेयर एलोटमेन्टको पैसा रिसिभ गर्छ। अब सेकेन्ड इन्ट्री भनेको रिसिभ इन्ट्री हुन्छ। अब हामीले के लेख्छौँ? ब्याङ्क अकाउन्ट डेबिट लेख्छौँ अनि टु सेयर एलोटमेन्ट अकाउन्ट लेख्छौँ, हैन? ल, अब अमाउन्ट हामीले के गर्ने हो? यहाँ 10,000 इन्टु 50 नै गर्ने हो, हैन? ल, यहाँ 5 लाखै हुन्छ। अब तपाईँले यहाँ न्यारेसन लेख्नु होला। न्यारेसन के हुन्छ? Being share allotment money received. ल, अब विद्यार्थी मित्रहरू, हामीले चाहिँ अब सेयर एलोटमेन्टको पनि जर्नल इन्ट्री बनायो। अब यो सेयर फर्स्ट एन्ड फाइनल कलको जर्नल इन्ट्री बनाउँछौँ। अब विद्यार्थी मित्रहरू, सेयर फर्स्ट एन्ड फाइनल कलको जर्नल इन्ट्रीमा पनि सुरुमा हामी एलोटमेन्टमा जस्तै ड्यु इन्ट्री बनाउँछौँ, त्यसपछि रिसिभ इन्ट्री बनाउँछौँ, हैन? ल, अब यहाँ लेखौँ C number share first and final call. अब यहाँ ड्यु इन्ट्री बनाउँछौँ। ड्यु इन्ट्री बनाउँदाखेरि हामी के गर्छौँ? सेयर फर्स्ट एन्ड फाइनल कललाई डेबिट गर्छौँ। लेखौँ यहाँ share first and final call account debit to share capital account. अब विद्यार्थी मित्रहरू, हामीले के गर्छौँ? नम्बर अफ सेयर इस्युडलाई यो सेयर फर्स्ट एन्ड फाइनल कलको रेटले मल्टिप्लाई गर्छौँ। नम्बर अफ सेयर इस्यु भनेको 10,000 हो अनि फर्स्ट कल एन्ड फाइनल कलमा चाहिँ कम्पनीले 10 रुपियाँ माग गरेको छ, हैन? अब यहाँ कति हुन्छ? 1 लाख हुन्छ। ल, अब यहाँ दुवैमा हामी 1 लाख लेख्छौँ। न्यारेसन यहाँ लेखौँ being share first and final call money made due, हैन? ल, अब विद्यार्थी मित्रहरू, अब रिसिभ इन्ट्री बनाऊ। अब रिसिभ इन्ट्री बनाउँदाखेरि हामीले के गर्छौँ? ब्याङ्क अकाउन्ट डेबिट गर्छौँ अनि सेयर फर्स्ट एन्ड फाइनल कललाई क्रेडिट गर्छौँ। ल, लेखौँ यहाँ share first and final call account. अब यहाँ पनि तपाईँले अमाउन्ट माथिको जसरी नै लेख्ने हो, हैन? 10,000 इन्टु 10, अब यो भनेको कति हुन्छ? 1 लाखै हुन्छ। ल, अब पारमा कम्पनीले चाहिँ सेयर इस्यु गरेको छ र फुल सब्सक्रिप्सनको केसमा चाहिँ हामीले यसरी जर्नल इन्ट्री बनाउँछौँ। अब यहाँ न्यारेसन के लेख्ने? Being share first and final call money received. अब विद्यार्थी मित्रहरू, हामी प्रिमियम इन्क्लुड भएको दोस्रो एक्जाम्पल गर्न गइरहेका छौँ है त। अब हेर्नुहोस् त, यहाँ क्वेसनमा के लेखेको छ? ABC company issued 10,000 share of rupees 100 each at 10% premium payable as follows. भनेपछि एबिसी कम्पनीले 10,000 किता सेयर, हैन, 100 रुपियाँ पर्ने 10,000 किता सेयर चाहिँ 10% प्रिमियममा इस्यु गरेको रहेछ, हैन? भनेपछि अब तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि एउटा किता सेयरमा चाहिँ कम्पनीले 10% बढाएर इस्यु गरेको छ, हैन? भनेपछि एउटा सेयरको भ्यालु भनेको 100 रुपियाँ हो, त्यसमा चाहिँ 10% बढाएर, त्यो भनेको 10% अफ 100, हैन? भनेपछि अब यहाँ एउटा सेयरको भ्यालु भनेको कति हुने भयो? 110 रुपियाँ हुने भयो। भनेपछि 100 रुपियाँ पर्ने सेयरलाई चाहिँ कम्पनीले 110 रुपियाँमा निष्कासन गरेको छ, हैन? प्रिमियममा निष्कासन गरेको छ। अब यो 110 रुपियाँ चाहिँ कम्पनीले 3 किस्ता गरेर माग गरेको रहेछ, हैन? तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, एप्लिकेसनमा 30 रुपियाँ माग गरेको छ, एलोटमेन्टमा 60 रुपियाँ माग गरेको छ र यो जुन प्रिमियम छ नि, त्यो प्रिमियम पनि एलोटमेन्टमै इन्क्लुड छ भनेर चाहिँ यहाँ लेखिएको छ है। भनेपछि अब तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि यो 60 रुपियाँमा 10 रुपियाँ इन्क्लुड छ भनेर बुझ्नु पर्यो। भनेपछि अब प्रिमियम इन्क्लुड गर्नुभन्दा अगाडिको चाहिँ एलोटमेन्ट रेट भनेको 50 हो, त्यसमा चाहिँ 10 रुपिज इन्क्लुड छ, हैन? भनेपछि यो 60 रुपिज भनेको चाहिँ प्रिमियम इन्क्लुड भएको एलोटमेन्ट रेट हो भनेर बुझ्नु पर्यो। र फर्स्ट एन्ड फाइनल कलमा चाहिँ 20 रुपियाँ माग गरेको छ। भनेपछि यो तीनवटालाई जोड्दाखेरि कति हुन्छ? 110 हुन्छ, हैन? अब विद्यार्थी मित्रहरू, यहाँ के लेखेको छ हेर्नुहोस् त, application were receive for 10,000 shares and allotment was made to all applicant. भनेपछि कम्पनीले चाहिँ 10,000 किता सेयरको लागि आवेदन प्राप्त गरेछ र कम्पनीले सबै आवेदकहरूलाई सेयर बाँडफाँड गरेको छ, हैन? कम्पनीले 10,000 सेयर इस्यु गरेको थियो र 10,000 सेयर के गरेको छ?
बाँडेको छ भनेर बुझ्नु पर्यो। अब विद्यार्थी मित्रहरू, यहाँ रिक्वायर्डमा के लेखेको छ हेर्नुहोस् त, journal entries for share application, share allotment र share first and final call। अब तपाईँले प्रत्येक किस्ताको चाहिँ दुई दुईवटा जर्नल इन्ट्री बनाउनु पर्यो। ल, अब सबैभन्दा पहिला त हामी एप्लिकेसनको जर्नल इन्ट्री बनाऊ है। ल, यहाँ लेखौँ सेयर एप्लिकेसन। अब एप्लिकेसनको जर्नल इन्ट्री बनाउँदाखेरि सुरुमा हामीले के गर्छौँ? रिसिभ इन्ट्री बनाउँछौँ, होइन? अब रिसिभ इन्ट्री बनाउँदाखेरि हामीले के गर्छौँ? ब्याङ्क अकाउन्टलाई डेबिट गर्छौँ। लेखौँ यहाँ bank account debit to share application account। अब विद्यार्थी मित्रहरू, अमाउन्ट कसरी लेख्ने? अब तपाईँले के गर्नु पर्यो? नम्बर अफ सेयर एप्लाइडलाई, होइन, एप्लिकेसन रेटले मल्टिप्लाई गर्नु पर्यो। अब नम्बर अफ सेयर एप्लाइड भनेको 10,000 छ, होइन? ल, अब यहाँ 10,000 लेखौँ, 10,000 इन्टु 30। अब यो भनेको 3 लाख हो। तपाईँले डेबिटमा पनि 3 लाख लेख्नु होला, क्रेडिटमा पनि 3 लाख लेख्नु होला, होइन? ल, अब विद्यार्थी मित्रहरू, तपाईँहरूले चाहिँ यहाँ न्यारेसन लेख्नु होला। ल, न्यारेसन लेखौँ त, being share application money received। ल, अब यहाँ ट्रान्सफर इन्ट्री बनाऊ, share application account debit to share capital account। ल, अब विद्यार्थी मित्रहरू, तपाईँले अमाउन्ट कसरी निकाल्ने? यो माथिको जसरी नै निकाल्ने, होइन? ल, 10,000 इन्टु 30 गर्ने, अब 3 लाख आयो। ल, अब तपाईँले क्रेडिटमा पनि 3 लाख लेख्नु होला, डेबिटमा पनि 3 लाख लेख्नु होला। अब तपाईँले यहाँ न्यारेसन लेख्नु होला, being share application money transfer to share capital account। अब विद्यार्थी मित्रहरू, हामी सेयर एलोटमेन्टको जर्नल इन्ट्री बनाउँछौँ, होइन? ल, अब यहाँ सेयर एलोटमेन्टको जर्नल इन्ट्री बनाउँ त। अब यहाँ नम्बर बी लेखौँ, सेयर एलोटमेन्ट। अब विद्यार्थी मित्रहरू, सेयर एलोटमेन्टमा त प्रिमियम पनि इन्क्लुड भएको छ। तपाईँले ड्यु इन्ट्रीमा प्रिमियमलाई देखाउनु पर्ने हुन्छ। अब डेबिटमा देखाउने कि क्रेडिटमा देखाउने? क्रेडिटमा देखाउने है। अब त्यो प्रिमियम भनेको कम्पनीको लागि के हो? नाफा हो, फाइदा हो, होइन? नाफालाई त अब के गर्नु पर्यो? क्रेडिटमा देखाउनु पर्यो। ल, अब विद्यार्थी मित्रहरू, यहाँ लेखौँ सेयर एलोटमेन्ट अकाउन्ट डेबिट। अब अमाउन्ट कसरी लेख्ने विद्यार्थी मित्रहरू? यहाँ हामीले के गर्छौँ? 10,000 इन्टु कम्पनीले चाहिँ एलोटमेन्टमा माग गरेको भनेको 60 रुपिज हो। अब 60ले मल्टिप्लाई गर्छौँ, होइन? अब यहाँ लेख्छौँ 6 लाख। ल, अब विद्यार्थी मित्रहरू, क्रेडिटमा हामी के लेख्छौँ? टु सेयर क्यापिटल अकाउन्ट, अनि क्रेडिटमा हामी टु सेयर प्रिमियम अकाउन्ट लेख्छौँ। अब यो क्यापिटलको अमाउन्ट कसरी निकाल्ने त विद्यार्थी मित्रहरू? अब तपाईँले के गर्नु पर्यो? 10,000 इन्टु अब प्रिमियम इन्क्लुड गर्नुभन्दा अगाडिको रेटले मल्टिप्लाई गर्नु पर्यो, होइन? यो 60मा त 10 रुपिज प्रिमियम छ। अब त्यो 10 रुपिज इन्क्लुड गर्नुभन्दा अगाडिको चाहिँ अलोटमेन्टको रेटले मल्टिप्लाई गर्नु पर्यो, त्यो भनेको 50 हुन्छ, होइन? ल, अब यहाँ 5 लाख लेखौँ। अब तपाईँले यहाँ प्रिमियममा चाहिँ 10,000 इन्टु 10 गर्नु होला। यहाँ कति हुने भयो? 1 लाख, होइन? ल, अथवा तपाईँले के पनि गर्न सक्नुहुन्छ भन्दाखेरि पहिला यो सेयर प्रिमियमको अमाउन्ट निकालेर अब यो 6 लाख माइनस 1 लाख गर्ने, अनि बाँकी 5 लाख तपाईँले क्रेडिटमा लेख्न सक्नुहुन्छ। ल, अब न्यारेसन यहाँ लेखौँ, being share allotment money made due including premium, होइन? ल, अब विद्यार्थी मित्रहरू, हामी रिसिभ इन्ट्री बनाउन गइरहेका छौँ है त। ल, अब हामी रिसिभ इन्ट्री बनाउँछौँ। ल, अब ब्याङ्क अकाउन्ट डेबिट लेखौँ, bank account debit to share allotment account। अब यहाँ हामी के लेख्छौँ? 10,000 इन्टु 60 लेख्छौँ, होइन? अब कम्पनीले रिसिभ गर्ने भनेको प्रति किता 60 रुपिसको दरले हो। ल, अब यहाँ लेखौँ 6 लाख, अथवा तपाईँले सिधै यो एलोटमेन्टको 6 लाखलाई तपाईँले यो रिसिभ इन्ट्रीको डेबिट र क्रेडिटमा पनि लेख्न सक्नुहुन्छ, होइन? ल, अब यहाँ लेखौँ being share allotment money received। ल, अब विद्यार्थी मित्रहरू, हामी सेयर फर्स्ट एन्ड फाइनल कलको जर्नल इन्ट्री बनाउन गइरहेका छौँ है त। ल, अब यहाँ सी नम्बर लेखौँ त, share first and final call। अब सेयर फर्स्ट एन्ड फाइनल कलको फर्स्ट इन्ट्रीमा हामी ड्यु इन्ट्री बनाउँछौँ है। ल, लेखौँ यहाँ share first and final call account debit to share capital account। अब अमाउन्ट कसरी निकाल्ने? तपाईँले के गर्नु पर्यो? 10,000 इन्टु अब यो फाइनल कलको चाहिँ रेटले मल्टिप्लाई गर्नु पर्यो। अब फर्स्ट एन्ड फाइनल कलको रेट कति छ हेर्नुहोस् त, यहाँ 20 रुपिस छ। अब 20ले तपाईँले मल्टिप्लाई गर्नु पर्यो होइन। ल अब यहाँ लेखौँ 20। अब यो मल्टिप्लाई गर्दाखेरि कति हुन्छ? 2 लाख हुन्छ। तपाईँले क्रेडिटमा 2 लाख लेख्नु होला, डेबिटमा 2 लाख लेख्नु होला होइन। ल अब यहाँ न्यारेसन लेखौँ, being share first and final call money made due। ल अब हामी रिसिभ इन्ट्री बनाउँछौँ। ल अब डेबिटमा ब्याङ्क एकाउन्ट लेखौँ, bank account debit to share first and final call account होइन। ल अब तपाईँले यही 2 लाखलाई यहाँ लेख्न सक्नुहुन्छ अथवा तपाईँले 10,000 इन्टु 20 गरेर पनि लेख्न सक्नुहुन्छ। ल यहाँ लेखौँ 2 लाख। अब विद्यार्थी मित्रहरू न्यारेसन लेखौँ है त, being received first and final call money। अब विद्यार्थी मित्रहरू हामी डिस्काउन्ट समावेश भएको अर्को एक्जाम्पल गर्न गइरहेका छौँ है त। अब हेर्नुहोस् त यहाँ के लेखेको छ, ABC company issued 10,000 shares of rupees 100 each at 10% discount। ABC कम्पनीले चाहिँ 10,000 किता सेयर 100 रुपियाँ पर्ने 10% डिस्काउन्टमा इस्यु गरेको रहेछ। यसको मतलब एउटा सेयरमा कम्पनीले 10% छुट दिएको छ, त्यो भनेको 10 रुपियाँ हो है। भनेपछि अब 10 रुपियाँ छुट दिइसके पछाडि कम्पनीले कतिमा सेयर इस्यु गरेको रहेछ? 90 रुपियाँमा सेयर इस्यु गरेको रहेछ। कसरी? अब तपाईँले चाहिँ यो 100 माइनस 10% अफ 100 गर्नुभयो भने यो आइहाल्यो होइन। अब यहाँ 100 माइनस 10 गर्यो भने कति आउँछ? 90 आउँछ, तपाईँको 90 आउँछ। भनेपछि कम्पनीले 100 रुपियाँ पर्ने सेयरलाई चाहिँ 90 रुपियाँमा निष्कासन गरेको रहेछ, 10 रुपियाँ घाटा खाएर। अब यो 90 रुपियाँलाई चाहिँ कम्पनीले 3 किस्ता गरेर माग गरेको छ है। हेर्नुहोस् त, एप्लिकेसनमा 30 रुपियाँ मागेको छ, एलोटमेन्टमा 40 रुपियाँ मागेको छ र फर्स्ट एन्ड फाइनल कलमा 20 रुपियाँ मागेको छ। भनेपछि यो तीनवटा जोड्यो भने 90 रुपियाँ हुन्छ। भनेपछि कम्पनीले चाहिँ कुन किस्तामा चाहिँ छुट दिएको छ, यहाँ क्वेसनले केही भनेको छ त? छैन। अब तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि जुन यो एलोटमेन्ट छ, यही एलोटमेन्टको किस्तामा चाहिँ कम्पनीले 10 रुपियाँ छुट दिएको छ भनेर बुझ्नु पर्यो। यो 40 रुपियाँ चाहिँ 10 रुपियाँ छुट दिइसके पछाडिको अमाउन्ट हो। भनेपछि 10 रुपियाँ छुट पाउनुभन्दा अगाडिको अमाउन्ट भनेको चाहिँ 50 रुपिज हो है। अब यो 50मा चाहिँ 10 रुपिज डिस्काउन्ट दिएपछि कम्पनीले चाहिँ यो एलोटमेन्टमा 40 रुपियाँ माग गरेको छ भनेर बुझ्नु पर्यो है। अब हेर्नुहोस् त यहाँ के लेखेको छ, application were receive for 10,000 shares and allotment was made to all applicant। अब कम्पनीमा चाहिँ 10,000 सेयरको लागि आवेदन परेको छ र कम्पनीले सबै सेयर आवेदकहरूलाई चाहिँ सेयर बाँडफाँड गरेको छ भनेको छ है। अब रिक्वायर्डमा चाहिँ सेयर एप्लिकेसन, सेयर एलोटमेन्ट र सेयर फर्स्ट एन्ड फाइनल कलको जर्नल इन्ट्री बनाउन सोधिएको छ। अब विद्यार्थी मित्रहरू तपाईँलाई थाहा नै छ, अब यो तीनवटाको चाहिँ हामीले 6वटा जर्नल इन्ट्री बनाउनु पर्ने हुन्छ। ल अब सबैभन्दा पहिला त हामी सेयर एप्लिकेसनको जर्नल इन्ट्री बनाऊ। ल अब यहाँ ए नम्बर लेखौँ सेयर एप्लिकेसन। अब रिसिभ इन्ट्री बनाउनु पर्ने हुन्छ। अब तपाईँलाई चाहिँ अब कण्ठ भइहाल्यो होला होइन। ल bank account debit to share application account। अब अमाउन्ट कसरी राख्ने भने पनि तपाईँलाई थाहा भइसकेको छ। अब हामीले के गर्नु पर्यो, नम्बर अफ सेयर एप्लाइड भनेको 10,000 इन्टु एप्लिकेसन पर सेयर भनेको 30 होइन। ल अब यहाँ हुन्छ 3 लाख। अब न्यारेसन तपाईँहरू आफै लेख्नुहोस् है। अब यहाँ के लेख्नुहोस्, being receive share application money भनेर है। ल अब विद्यार्थी मित्रहरू सेकेन्डमा हामीले के गर्छौँ, ट्रान्सफर इन्ट्री बनाउँछौँ होइन। ल अब यहाँ लेखौँ share application account debit to share capital account। अब तपाईँले माथिकै सार्दिँदा हुन्छ 3 लाख होइन, अथवा तपाईँले 10,000 इन्टु 30 पनि गर्न सक्नुहुन्छ। ल अब न्यारेसन तपाईँले आफै लेख्नुहोला, Being share application money transfer to share capital account भनेर। ल, अब विद्यार्थी मित्रहरू, हामी अर्को जर्नल इन्ट्री बनाउन गइरहेका छौँ। केसको? एलोटमेन्टको, होइन? ल, अब विद्यार्थी मित्रहरू, हामी ड्यु इन्ट्री बनाउँछौँ। अब यहाँ डिस्काउन्ट पनि इन्क्लुड छ। अब तपाईँले डिस्काउन्टलाई डेबिटमा देखाउनु पर्यो ड्यु इन्ट्रीको। ल, अब यहाँ लेखौँ सेयर एलोटमेन्ट अकाउन्ट डेबिट। अब यहाँ अमाउन्ट कसरी लेख्ने? तपाईँले 10,000 इन्टु 40 गर्ने है। कम्पनीले चाहिँ यो एलोटमेन्टमा माग गरेको चाहिँ जुन यो प्रतिकिताको रकम छ, त्यसले तपाईँले मल्टिप्लाई गर्ने हो है। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, हेर्नुहोस् त, एलोटमेन्टमा 40 रुपिस माग गरेको छ, तपाईँले त्यही 40ले चाहिँ मल्टिप्लाई गर्नुपर्ने हुन्छ है। ल, अब तपाईँले यहाँ 4 लाख लेख्नु होला, 4 लाख। अब विद्यार्थी मित्रहरू, अब डिस्काउन्टलाई हामीले डेबिटमा लेख्नु पर्ने हुन्छ। यो त लस हो, होइन? लसलाई हामीले डेबिटमा लेख्नु पर्यो। ल, लेखौँ यहाँ discount on issue of shares account debit, होइन? अब कसरी अमाउन्ट निकाल्ने? 10,000 इन्टु 10 गर्ने, होइन? डिस्काउन्टको अमाउन्ट भनेको 10 रुपिज हो। ल, अब मल्टिप्लाई गर्नुहोस्, यहाँ हुन्छ 1 लाख। अब हामी के गर्छौँ? To share capital account. अब सेयर क्यापिटल अकाउन्टमा चाहिँ अमाउन्ट तपाईँले यो दुईटा जोडेर लेख्न पनि सक्नुहुन्छ अथवा 10,000 इन्टु 50 पनि गर्न सक्नुहुन्छ, होइन? ल, अब यहाँ लेखौँ 5 लाख। ल, अब डेबिट 5 लाख भयो, क्रेडिट पनि 5 लाख भयो। ल, अब तपाईँले न्यारेसन यहाँ लेख्नु होला, being share allotment money made due at discount. ल, अब विद्यार्थी मित्रहरू, हामी रिसिभ इन्ट्री बनाउँछौँ, होइन? ल, अब तपाईँले चाहिँ यहाँ सेकेन्डमा रिसिभ इन्ट्री बनाउनु होला। ल, अब रिसिभ इन्ट्रीमा हामी डेबिटमा के लेख्छौँ? ब्याङ्क अकाउन्ट लेख्छौँ। ल, यहाँ लेखौँ ब्याङ्क अकाउन्ट डेबिट, अनि क्रेडिटमा हामी के लेख्छौँ? To share allotment account. अब तपाईँले अमाउन्ट चाहिँ कुनको लेख्ने हो? यो एलोटमेन्टको है, यो 4 लाख लेख्ने हो। अथवा तपाईँले कसरी पनि लेख्न सक्नुहुन्छ भन्दाखेरि 10,000 इन्टु 40, कम्पनीले माग गरेको भनेको 40 हो, अब त्यति 40 नै रिसिभ गर्छ, होइन? ल, अब यहाँ लेखौँ 4 लाख, यहाँ 4 लाख लेखौँ। ल, अब तपाईँले न्यारेसन यहाँ लेख्नु होला, being received share allotment money. ल, अब विद्यार्थी मित्रहरू, हामी तेस्रो किस्ताको जर्नल इन्ट्री बनाउन गइरहेका छौँ है। अब हामी फर्स्ट एन्ड फाइनल कलको जर्नल इन्ट्री बनाउँछौँ। अब तेस्रो किस्तामा चाहिँ कति माग गरेको छ हेर्नुहोस् त, 20 रुपियाँका दरले माग गरेको छ है। ल यहाँ सी नम्बर लेखौँ, share first and final call. अब हामी ड्यु इन्ट्री बनाउँछौँ है। ल, अब डेबिटमा share first and final call account लेखौँ, अनि क्रेडिटमा हामी सेयर क्यापिटल एकाउन्ट लेख्छौँ, सेयर क्यापिटल अकाउन्ट। अब अमाउन्ट कसरी निकाल्ने? 10,000 इन्टु अब यो फर्स्ट एन्ड फाइनल कलको रेटले मल्टिप्लाई गर्ने, होइन, 20ले मल्टिप्लाई गर्ने। अब यहाँ 2 लाख भयो, यहाँ पनि 2 लाख भयो। अब तपाईँले न्यारेसन आफै लेख्नु होला, being share first and final call money made due भनेर। ल, अब हामी रिसिभ इन्ट्री बनाउँछौँ है। ल, लेखौँ यहाँ bank account debit to share first and final call account. अब तपाईँले अमाउन्ट त्यही माथिको 2 लाख लेखिदिनु होला अथवा 10,000 इन्टु 20 पनि गर्न सक्नुहुन्छ। ल, अब न्यारेसन तपाईँहरू आफै लेख्नु होला, being receive share first and final call money है। ल, अब विद्यार्थी मित्रहरू, आजको एपिसोड तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनु होला। अर्को एपिसोडमा म तपाईँहरूलाई अन्डर सब्सक्रिप्सन र ओभर सब्सक्रिप्सनको बारेमा चाहिँ जानकारी दिनेछु है त।